ल guys, good morning from the Kaflepati. काफ्लेपाटीबाट चाहिँ अब हामी मुकुम्लुङको सेवातर्फ उकालो लाग्दैछौँ। अनि हाम्रो शिवरात्रि नालबजी एकदमै एकदमै जोसका साथ उकालो लाग्दै हुनुहुन्छ।
आस्थामा रोग्यो
अनि यहाँबाट देखिने नजराहरू चाहिँ यस्तो छ गाइस। गाडीहरू पनि यति धेरै छ कि त्यहाँदेखिको लाइन होइन, यहाँबाट सुतेर एउटा हेरे पनि तपाईँ त अनि बाटैभरि गाडी।
म चाहिँ अझै त्यो जाँदा चाहिँ
अनि अब आजको हाम्रो यात्रा चाहिँ पाथिभरासम्मको तय हुँदैछ साथीहरू। तपाईँहरू पनि अब आउनु नसके पनि होइन, हामी सँगसँगै सेवा गर्नु होला भ्लग मार्फत। अनि जस पाथिभरा माताको कृपाले, उहाँको आशीर्वादले गर्दाखेरि चाहिँ हामी एकदमै सकुशलको साथ पुग्नेछौँ। यस्तो छ बाटो, यस्तो छ यहाँनिर एकदमै हिउँहरू पर्छ भनेर ऊ छाना लगाइदिएको छ। शीतहरूले तीर्थयात्रुहरूलाई चाहिँ शीतहरूले खान्छ, असर गर्छ भनेर। सो यहाँ आउने मान्छे चाहिँ धेरै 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 भाग्यमानी। यहाँ आउनलाई चाहिँ माताले जुराउनु पर्छ अनि मात्रै आइन्छ है साथीहरू। तपाईँहरूलाई पनि कुनै दिन जुराएछ भने आउन सक्नुहुन्छ। एकदम बिस्तारै हिँड्नु दिदी, नआत्तिकन बेलुकी पुगेर नि हुन्छ। And here I am. नुहाउँदा पनि हिजोको टिका गएन छ दिदी, काबेलीमा लगाएको।
पानी त
Wow, it feels amazing. कस्तो दामी क्या त्यो,
बादल देखेको नि,
हेर्नु न। वाउ, स्वर्ग कता खोज्नै पर्दैन होइन,
स्वर्ग नि हो, स्वर्ग। घाम चाहिँ लुक्न आँटेछ।
हेर्नु न,
बाफ्रे, पिक्चर पनि क्लिक गर्नु है।
यस्तो नियर आउँछ।
अनि बादलहरू कति सफा सफा
तीर्थयात्रा। सब जडीबुटी हो क्या।
यहाँ रहेछ नि, यो के भन्छ यसलाई, के को भन्छ?
ए यो भनेको यो भनेको बोजो हो।
असुरो कि के? बज्जो पनि त मैले
के होइन हौ,
मुसो त कहाँ आउनु सक्थ्यो त हौ भने है।
आउँदैन आउँदैन, त्यसलाई बोक्नुपर्छ,
म सक्दिनँ मम्मी जान्न भनेको ठिकै रहेछ।
सक्दैन नि यस्तो लडतरको मान्छेहरू कहाँ।
मुसो त आँटी छ हौ। एकतालमा जाऊ भनेको ल भनेर हिँडेको, आधी बाटो पुगेपछि त हिँड्नै सकेन अरे।
ए तपाईँको
उसको बाउले दुईवटा रेडबुल किन्दै गरे पुग्यो अरे।
जेठी छोरी त तपाईँ जस्तै हुन्न,
त्यो त डराउँदैन नि त त्योसँग।
तपाईँ जस्तै निस्केछ।
स्कुटी मलाई हाँगा
राम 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 राम, के भएको यो भिडियो?
बस्नु पर्ने हुन्छ, अगाडि पुगेर कुदाउनु पर्ने हुन्छ होइन।
गर्छ क्या मान्छेहरू,
डराउँदैन।
असली भिडियो निकाल्छ क्या यो आइफोनले चाहिँ। के छ अनुहारमा होइन, सबै गनेर निकालिदिन्छ। ल गाइस, यहाँबाट चाहिँ टक्कसँगले हाम्रो फक्ताङलुङ देख्छ, अझ माथि डाँडाबाट। आमा, आज
कुनिकासँग त गाडी जान्छ अरे नि त।
दिन के साह्रो खुलेको, माथिसम्म जान्छ फक्ताङलुङ गाइस। सानो टुप्पी देखिरहेछ, माथिबाट चाहिँ खतरा रहेछ। यहाँ बस्नु त दिदी, एक सर्ट।
काठमाडौँमा गएर जाउँ, बन्जी जाउँ, कति टाढो छ, जाउँ न।
अब हान्छ तपाईँलाई बन्जी। अस्ति हामीले जिप लाइन गर्दाखेरिमा झन्डै फ्यान भएको मान्छे।
जिप लाइन चाहिँ नगर्ने, बन्जी जाउँ गर्ने।
अब बन्जी चाहिँ हान्छ होला हौ, जिप लाइन नगर्ने।
म हान्छु नि।
भिडियो भ्लग गर्दै हिँडेको अलिक हिँडाइ पुगेन भने त जाडो पो हुन्छ त यहाँ त। भिडियो भन्दै मात्रै जिउ रन्किने। ओए भोटे कुकुर।
गुराँसको फेद मुनि सम्झनाको छाया। कति ज्ञानी।
सानो मान्छे त हिँडेर आउँदैछ।
हामी ठुलो त होइन। अब हामी लगभग पुग्नै लागेको अवस्था। खासै धेर छैन, 300 किलोमिटर होला, 300 मिटर होला, किलोमिटर
फेदी मात्रै पुग्न, फेदी मात्रै पुग्न।
3000 मिटर हो। माथिल्लो फेरि आउन आँटो। यस्तो यस्तो छ यहाँ रुखहरू, हेर्नु न गाइस। पहिलो भेटमै
कतिले धेरै सफर गर्दो रहेछ नि।
अनि ओह्रालो झर्दा झन् दुईटा टेको भने झन् गुडुडु। होइन नि माया देशै छोडी जानलाई। ल है, पाथिभरा आउनेहरूको भक्तजनहरूको लागि, हिँड्नु नसक्नेको लागि बोक्नेको पनि व्यवस्था छ। मात्र 100 रुपियाँ केजी। दिदीलाई नि अघि झन्डै बोकाएको।
चलाउनु झन् सजिलो हुन्छ। हो, ए गर्मी भएर यता पनि चलाउनु।
ठुलो फेदी। अब यहाँबाट 3200 मिटर एबभ हिँड्नु। ए यहाँ चाहिँ सी लेभलबाट चाहिँ 3200 मिटर। के भनेको? बोकेर जाने आउनेहरू खतरा यार। बमाले हामीले आफ्नो जिउ हिँड्नु सकेको छैन। डबल इन्ट्री गर्छ, इन्ट्री।
पानी यहीँबाट लाने रे, तिर्खा लाग्छ पानी।
के लानु? किन लानु पानी?
आभार छ अरे।
पानी खासै पिइँदैन होला।
हो नि त।
आमा यस्तो छिर्नु दिदी त मजाले छिर्नु हो त
माता पार्वतीले पाएको दिनुभएको त सजिलै छिरिहाल्छ नि है।
है। ल ठिक छ। है माता रक्षा गरिदिनु होला।
सबै दिनु होला,
जानी जानी अनजानी गल्ती गरेकोमा माफ दिनु होला।
भगवान् गर्नु होला।
ल यहाँबाट हाम्रो सेवा सुरु भयो।
सल्लाह तपाईँसँग छ? सल्लाह
तपाईँलाई दिएको थिएँ उमा लाउनु भनेर गोजीमा। खोइ त गोजीमा लाउनु भनेको
तपाईँले सल्काएर गोजीमा हालेको
मैले दिएको छु तपाईँलाई गोजीमा हाल्नु भनेर।
छैन।
कस्तो फेरि
यो हामीले चढाइ पठाइदियो।
ए उ त्यहाँ पैसा साट्दै हुनुहुन्थ्यो। आमा भागो यहाँबाट। यो चाहिँ भाकल गर्नेहरूले टाङ्छ क्या दिदी यहाँनिर होइन।
ए कहाँसम्म टाङ्नुपर्छ?
माथिसम्म नि यहाँदेखि सुरु भएको पाथिभरासम्म नै। अनि यो चाहिँ निसन्तानहरूले सन्तान माग्नेहरूले
ए
टाङ्छ क्या। हजुर त्यस्तो खालको यहाँ रखेछ नि त। आमा खतरा यार। घन्टी बज्न थाल्यो, घन्टीको आवाज सुन्न थाल्यो। यहाँदेखि मन हल्का भयो हाम्रो दिदीलाई। ल
पाथिभरा हिँडेको
लगभग 1 घन्टा आउन लागेको अवस्था।
टुप्पामा।
दिदी एकछिन ल, म पिछा पर्छु। यतिको भाइब्स हुनुपर्छ क्या, बाटो काटेको थाहा नहुने गरी गीत सुन्दै च्याट्ट लगाएर दिदी हिँड्दै हुनुहुन्छ।
बस्नु दिदीहरू नआइ हाम्रो।
वाउ गाइस, हामी यस्तो खतरा बाटो आयौँ, हेर्नुहोस्। जाने गइरहेको आउने आइरहेको छ, बिसाउने बिसाइरहेको हो।
अलि भारी मिलेन कि होइन।
अन्त है यो केबल कारको लागि काटेको। बिस्तारै जानुपर्छ, हतार गर्नु हुँदैन। अब चाहिँ फाइनल्ली गाइस ठ्याक्कै पुग्न लागेको अवस्था। वाउ, फुल पनि खतरा छ। कहाँबाट आएको तिमी चाहिँ? भोटे कुकुर। यो बस्ने उयोहरू क्या। त्यो दामी छ है। यो चाहिँ भक्तजनहरू बेलुकी नै आएर बस्दा पनि हुन्छ। मुकुम्लुङ माङ्गे सेवाहरू। Wow, this is heaven. यो चाहिँ रेडी स्वर्ग हो क्या गाइस। यहाँबाट सुरु हुन्छ पूजाआजा हाम्रो फक्ताङलुङ। Wow, what amazing. ल हाम्रो दिदीको मनोकामना पुरा होस् माता पाथिभराले। मैले दिदीलाई अलि ल्याइदिएको सफल भए,
माता पाथिभराले यहाँसम्म आउन शक्ति दिनुभयो। मुखुङ माङ्गे सेवारो।
धन्यवाद।
ल गाइस, पाथिभरा हाम्रो मुकुम्लुङ माङ्गेबाट देखिएको हाम्रो फक्ताङलुङ हो। यहाँबाट देखिएको चाहिँ कुम्भकर्ण, अनि यो चाहिँ कञ्चनजङ्घा भयो। अनि यो चाहिँ आइफोन 15 प्रो म्याक्सको जुमर हो। ल हेर्नु है गाइस, कति टाढाबाट निकालेको रहेछ है। ए सकिँदैन नि फेरि, बल्ल बल्ल आइपुग्यो, तै पनि अब फेरि क्यू लाइन लाग्नु पर्ने।
खडा हुनु वैसे लाइन सुरु होता है।
ल आमामा, कुरै छोडिदिउँ न, नकुरा गरौँ नकुरा गरौँ गाइस। अगाडि अगाडि पस्नु खोज्नेहरूलाई दिनु हुँदैन है। लाइन क्यू लाइन बस्दा बस्दा अब दुई लाइन छ गाइस, सिधा दुई लाइन, गाह्रो छ गाइस। फाइनल्ली अब चाहिँ पुग्न लागेको अवस्थामा त पाथिभरा आमाकोमा हाम्रो माता यहाँ हुनुहुन्छ। आमा वाउ, पुरा होइन ढुङ्ग्रे मुन्द्रीको कुण्डल लगाएर चाहिँ के हेर्नुभएको दिदी? लाइन कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। हामी 6 बजी तलबाट 4 बजी ताप्लेजुङबाट तलबाट चाहिँ पैदल यात्रा त 6 बजी।
ताप्लेजुङबाट 4 बजी खतरा कुहिरोले ढाक्यो यो पाथिभरामा मुकुमलुङमा।
भन्दै थियो साथीहरूसँग आएको नि सन्तोषले भन्दै थियो,
यस्तो जाडो छ नि गाइस।
तपाईँ सन्तोष हुन्छ।
गाइस अहिले हामी यहाँ फाल्गुन महागुरु राष्ट्रिय विभूति फाल्गुनन्द महागुरुको शालिगमा प्लस मन्दिरमा पनि सेवा गरिसक्यो माङ्गीमा। अब हामी घरतर्फ लाग्छौँ। यहाँबाट देखिने चाहिँ के भएको छ भने अहिले पुरै कुहिरो लागेको छ क्या। कुहिरोले खत्तम गर्यो नि यार। यो फक्ताङलुङको फोटो खिच्नु पर्यो भनेको त हल्का खिचेको छु खिच्न चाहिँ। हाम्रो यहाँ किराँत धर्मको माङ्गिम चाहिँ यहाँ छ। अनि चट्ट लाएर अब हामी ओह्रालो यसरी ओह्रालो लाग्नुपर्ने हुन्छ। लौरो पनि हरायो, कसले लग्यो लग्यो होइन, अथवा कसको भेटिन्छ टिप्दै जाने हो गाइस है। अहिले कति बजी थाहा भएन, 1-2 बजिसक्यो होला, तर भोक लागेको छैन क्या। यति धेरै शक्ति हुन्छ नि भगवान्को, कुरै छोडिदिउँ, भोक सोक सबै हराउँछ। बजाउँदाखेरि माथि भगवान्ले सुन्नुहोस् अरे क्या, पाथिभरा माता की जय। अब हामी चाहिँ फाइनली लागेको अवस्था। लठी नभए नि हामीलाई ठिकै छ।
मान्छे हो भनेर चिन्छ भनेर अघि लगिदिएछ।
खासमा मेरो लठी चाहिँ म चिन्थेँ, चिने भए खोज्थेँ, तर के गर्ने भेटिनँ। अब चाहिँदैन खासै, त्यो तलसम्म हो। ओह्रालो हिँड्नु झन् मजा हुन्छ गाइस।
नै नौ दुखेर नि
ए मेरो त झन् घाउ भएर नङमा।
हाम्रो हो कि भन्नु क्या, दुईवटा लट्ठी दिएछ हाम्रो हो कि भन्नु क्या एउटा।
बत्ती बल्यो गाइस आकाशको, कुहिरोले यस्तो बनायो यार।
पुरै छेक्यो नि यहाँ फर्किँदै आएको। काफ्लेपाटी आइपुग्न थियो। यहाँ यस्तो दामी भ्यू छ नि, तर कुहिरोले केही गरेन। ए पाथिभराबाट फर्किँदै गरेको मुकुम्लुङको आन्दोलनले गर्दाखेरि गाडी नपाएर हैरान। अब चाहिँ पाउँछ कि गाइज? भात सात खाइयो काफ्लेपाटीमा। दिदी उता निदेर, दिदीको हरिबिजोक। गाडीहरू त टन्नै आयो त नि। बल्ल 31 र 32 अरे।